मरिस्काजी, यहाँलाई धेरै धेरै स्वागत छ अन the स्पटमा।
Thank you so much.
आज निकै राम्री भइरहेको भयो, तर अलिक सिम्पल देख्नु। आज कति समय लगाउनु भयो?
15 minutes.
आज अलि हतारमा पनि आउनु भएको छ होइन, तर पनि धेरै मेकअप नगरे पनि एकदम राम्री देख्नु भएको छ।
हजुर। Thank you so much for the compliment.
Okay, it's been nearly about 2 years that you're in this industry, in the glamorous world. कस्तो रहिरहेछ? How is the time going on?
It's going good. I like all, like every bits of it, ups and downs and हरेक कुरा. I'm just loving it.
So how did you plan like to be here in the movie industry or the glamorous worlds of Nepal? Because you're staying in Japan, तपाईँ जापानमा हुनुहुन्थ्यो, वर्किङ फर the kids होइन, बच्चालाई आर्ट एन्ड क्राफ्ट्सहरू पढाउनुहुन्थ्यो होइन। अल अफ सडन तपाईँ नेपाल आउनुभयो।
Yeah.
नेपालमा चाहिँ कसरी रमाउनु खोज्नुभयो यो आर्ट फिल्डमा?
That's a very good question. Thank you for the question. Well, first reason for me to come back to Nepal was मेरो ममको heart operation. And मेरो भाइ चाहिँ सानो छ, he's 13 now this year. So a few years back he was definitely like much younger. So I had to be here. अनि ममको लागि नै म आएको हो। Apart from that, modeling, why modeling and acting भन्दा चाहिँ कस्तो भयो भन्दा सानोदेखि इच्छा त थियो, but as I was growing up त्यति फोकस चाहिँ थिएन भनौँ न। I was more focused on my studies अनि अब चाहिँ के गर्ने, it was subconscious माइन्डमा चाहिँ थियो होला कतै होइन, that I want to be a model भनेर चाहिँ त्यस्तो सिरियसली लिएको थिएन। But since I was in Nepal, I thought, why not start something here? अनि one day just randomly went for एउटा audition, got selected, ramp shows, music video, movies.
Okay, ramp so तपाईँ, मैले इन्टरभ्यू सुनेको थिएँ, सानो हुँदाखेरि पनि एक्लै कोठामा बन्द गरेर चाहिँ वकहरू गर्ने, अलिकति नक्कलहरू गर्ने, like is there anyone तपाईँको फ्यामिली मेम्बर्समा पनि यो आर्टलाई मन पराउने कोही हुनुहुन्छ, फ्यामिलीमा इन्भल्भ हुनुहुन्छ?
Well, एकदम ठेट नेपालीमा भन्नुपर्दा मेरो सात पुस्तामा कोही होइसिन्न, तर म चाहिँ त्यस्तै थिएँ अरे। या मेरो मा हजुर, मेरो ममलाई मा हजुर भन्छु, मा हजुरले चाहिँ भन्छ, like since I was 2-3 years old, एकदम ज्ञानी बच्चा, एउटा स्कार्फ दिएपछि पुग्ने, लाइक त्यसलाई यस्तो हातमा लिने होइन, अनि वक गर्ने, भोक नलागेसम्म कसैलाई नखोज्ने टाइपको। सो सानोदेखि नै त्यो चाहिँ थियो ममा।
ओके, भनेपछि तपाईँलाई लाग्थ्यो कि म कलाकार हुन्छु, सबैले मलाई चिन्छ, मरिस्का पोखरेल भनेर सबैले चिन्छ? Did you ever dream of such things?
Be honest with you, म एक्टर या कलाकार भएर चाहिँ मलाई मान्छेले चिन्छ भन्दा पनि एकदम मनमा चाहिँ यति थाहा थियो कि I will do something because of which people will respect me for what I'm doing भन्ने चाहिँ थियो होइन। So maybe because of that, since early age I started working in different fields. I worked in few fields already, like before I started acting and all. So त्यो चाहिँ थियो।
तपाईँ अब भनौँ न सानै उमेरदेखि कमाउने र भनौँ न 18 वर्षको उमेरदेखि तपाईँ यो ग्ल्यामरस फिल्ममा आउनुभयो, कतिको सपोर्टिभ थियो? किनकि धेरै जसो फ्यामिलिजबाट चाहिँ अलिकति अलाउड गर्दैन, अलिकति वेल्दी, अलिकति राम्रो परिवारको फ्यामिलीले चाहिँ आफ्नो छोराछोरीहरू चाहिँ यो फिल्डमा नआओस् भन्ने हुन्छ, but like what kind of support did you really feel?
मेरो चाहिँ त्यो कुरामा चाहिँ I feel really blessed होइन। मेरो चाहिँ mom, dad or be it anybody from relatives or family, like extended family पनि very very supportive. You won't believe, मेरो नेपालको फ्यामिली मात्र नभएर मेरो एक्सटेन्डेड फ्यामिली इन्डियामा पनि हुनुहुन्छ होइन। Each and every member from हुन्छ नि ग्रान्डपादेखि लिएर मेरो अब छोरी भनौँ, मलाई मौसी भन्छ होइन, इन्डियामा त आन्टीलाई मौसी भन्छ। सो लाइक बेबिजहरू पनि they send me cards and all हुन्छ नि, I'm your biggest fan भनेर त्यो टाइपको छ कि each and every member, they are very very supportive.
तपाईँ फादर गर्ल हो कि मम्स गर्ल हो?
For that I'm 50-50. मेरो पापाको पनि आम बेस्ट फ्रेन्ड, मेरो मा हजुरको पनि I'm best friend. You won't believe, both of them share their little secrets with me. I'm that type.
Okay, So भनौँ न जस्तै अब तपाईँलाई विशेष गरी नेपालमा अलिकति बोल्ड एक्ट्रेस, हट सिन दिने एक्ट्रेसको रूपमा पनि लिन्छ, र यो भेरी पर्फेक्ट एक्टर होइन, तर यस्तो खालको चाहिँ उपाधि पाउँदाखेरि how do your parents or how do your friend circle, how do yourself you look at to it?
I find it, I mean, it's a good thing, no? It's a compliment. I mean, see, simple or glamour girl, anything, it's a title, it's a compliment, and I really love it. Even my parents, what they say is, तिमीलाई अहिले certain time को लागि people are saying this, so do some versatile acting and prove it. That's what my parents say, and they're actually happy for the title, like glamorous girl. Why not?
They're like, तिमी ग्ल्यामर फिल्डमा छौ and being called so, it's a good thing, because for my parents, okay, we like मेरो फ्यामिलीले के भनिन्छ, मम एन्ड पापाले, without having any classes acting particular होइन, you are doing work so nicely उहाँहरूको आँखामा and you're being called this, so it's already a huge compliment for you भन्छ। So I find it really nice, I like it.
Okay, जस्तै अब तपाईँले बलिउडमा पनि काम गर्नुभयो यारा भन्नेमा होइन, यो मुभी कहिलेसम्म रिलिज हुन्छ? किनकि यो मुभी अलिकति पोस्टपोन भएको कुरा हामी अफेयरमा पनि कुराकानी गऱ्यौँ होइन। यो मुभी लिएर कतिको एक्साइटेड छ र तपाईँको जुन एक्ट छ त्यहाँ बलिउडमा, यसले फेरि नेपालमा रहेर फेरि बलिउड फर्किने अवस्था सृजना गर्छ कि गर्दैन?
त्यस्तो त अवश्य पनि गर्दैन हेर्नुहोस् होइन, किनभने नेपालप्रति एक किसिमको आफ्नो माया छँदैछ, त्यही भएर पनि म यहाँ छु होइन, regardless all the offers and opportunities that I have in my life पहिला पनि। अनि यारा, talking about Yaara, yes, it's been quite some time release हुने डेट चाहिँ पोस्टपोन भएको, तर अहिले recently, actually few weeks back only मेरो इन्डियाको टिमबाट मेसेज आएको थियो, राग भन्ने फिल्म तिग्मान्सु सरको रिलिज हुने क्रममा छ। He is working more in like त्यो अफबिट काइन्ड अफ मुभिजहरूमा, सो स्लोली त्यो रिलिज हुने प्रोसेसमा रागपछि चाहिँ यारा लाइन्ड अप छ भन्ने कुरा छ।
विशेष गरी नेपालमा अब तपाईँसँग तपाईँ भनौँ न लगभग 2 वर्ष भयो भनौँ, तर एकदम थोरै हातमा गन्ने खालका प्रोजेक्ट्सहरू मात्र गरिराख्नु भएको छ। त्यो रिजन के हो? मान्छेले तपाईँलाई हेर्ने नजरियाले फरक भयो कि नराम्रो मान्छे को बढी नराम्रो इन्टेन्सनले तपाईँले त्यो प्रोजेक्टहरू रिजेक्ट गरिराख्नु भएको छ कि के कारणले चाहिँ एकदम थोरै मात्रामा चाहिँ मुभिज वा कुनै भिडियोजहरू खेलिराख्नु भएको छ?
In short, if I have to say, यस्तो हुँदो रहेछ जिन्दगीमा जुनै क्षेत्र होस् होइन, समयभन्दा अगाडि र भाग्यभन्दा बेसी कसैले केही पाउँदैन। सो मेरो लागि चाहिँ कसै नै regardless all the opportunities, offers that I was given होइन, प्रोभाइडेड ओर अफर्ड, कति कुरा सायद मेरो लागि लेखिएको थिएन, त्यो भएर पनि। अर्को कुरा, हरेक कुराको एउटा प्रोसेस हुन्छ, so I'm just following the process आरामले, there is no rush. अनि it's not only like acting, acting, acting भन्दा पनि लाइफमा there are lot more thing to do, no, like personal life हुन्छ, आफ्नो फ्यामिलीसँगको आफ्नो, and then work, so I'm trying to balance all this three. त्यसले गर्दा पनि I'm taking my time slowly.
जस्तै अब यति यङ ब्युटिफुल हुनुहुन्छ होइन, कहिले कहिले चाहिँ लभ अफेयरमा पनि इन्भल्भ बन्नु, अलिकति प्रेम के हो त भन्ने मा अलि एउटा त्यो विषयमा पनि म जाउँ भन्ने त्यस्तो फिल भयो कि भएन र अहिले भएको छ कि छैन? कुनै अफेयरमेन्टमा हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो मायामा I don't think any human actually thinks of like, okay, मायामा परौँ टाइपको होइन, त्यसको पनि एउटा समय हुन्छ र आफै माया भन्ने कुरा भइजाने कुरा हो होइन, गरेर गरिँदैन माया, friendship, anything, any kind of relationship. So मलाई चाहिँ कस्तो छ भने त्यो बारेमा सोचेर बस्ने पनि होइन, बट it's not like म अहिले सिङ्गल छु, I want to be single for the rest of my life kind of thing पनि होइन। I'm okay अहिले, like I don't have anyone in my life and I'm okay with that, किनकि एउटा राइट टाइम आएपछि maybe my Mister Right will be in my life right टाइममा।
तर हुन्छ नि कहिले कहिले चाहिँ अब अहिले पछिल्लोमा अब मुभीमा पनि एकदम ह्यान्डसम टल होइन, अब भनौँ with six pack and with all stuffs body making होइन, कहिले कहिले चाहिँ ओहो यस्तो ह्यान्डसम केटा चाहिँ यसो मायामा बस्न पाए, लभ गर्न पाए हुन्छ कि भनेर त्यस्तो कहिले कहिले चाहिँ ड्रिम गर्नुहुन्छ कि हुन्न, थट्सहरू हुन्छ कि हुँदैन?
थट्सहरू यस्तो हुन्छ, बी अनेस्ट,
एकदम सिरियस हुनुभएको छ नि।
be honest with you, यस्तो हुन्छ, मलाई चाहिँ कहिले पनि लाइफमा फ्रेन्डसिपमा पनि रिलेसनसिपमा पनि I never go for face. It's soul to soul connection for me, it's vibe thing, more of it होइन। त्यो भएर चाहिँ लुक्सले चाहिँ never attracts me, never, never, never.
किन मैले यो भन्यो भने जस्तै अधिकांश नेपाली एक्ट्रेसहरू जो सिङ्गल हुन्छ उनीहरूलाई धेरैको प्रपोजहरू पनि आउँछ। तपाईँलाई त विशेष गरी क्लास 1देखि नै प्रपोज आउने होइन, कहिले कहिले चाहिँ एकदम हेडेक हुने, डिस्टर्बै हुने, पढाइले मलाई त अब बाँच्नै मन लागेन, यो यस्तो यस्तो चिजले मलाई एकदम स्ट्रेस गरेछ, पढाइलाई ह्याम्पर गरेछ भन्ने होइन, घरमा पनि धर्ना दिने, फोन गर्ने त्यस्तो होइन। चाहे फेसबुक अहिले त भर्खर अब फेसबुक त धेरै समय भएको छैन होइन, तर पनि अलिकति डिस्टर्बेन्सहरू कति गरिन्छ।
या, हजुर, राम्रो रिसर्च गर्नुभएको रहेछ। Class one was the first time when I got my first proposal होइन। अनि
कुन क्लासको केटाबाट थियो अब कुरा त्यो छ कि अब यहाँ क्लास 1?
it was Class टूमा, I was in class one and that guy was actually मेरो मामाको छोरा, मेरो दादाको बेस्ट फ्रेन्ड।
okay.
एन्ड म त्यतिखेर वीरगन्जमा पढ्थेँ। सो हाम्रो त्यो स्कुलमा चाहिँ कस्तो रुल थियो, there was this cupboard on the wall होइन, इनबिल्ट।
अनि हाम्रो क्लासवर्क कपी र होमवर्क कपी अलग हुन्थ्यो। So we bring homework, put that and take out our class work copy and do class work हुन्थ्यो। सो होमवर्क राख्यो, क्लासवर्क निकालेर गर्दाखेरि that was chit के, "I love you Mariska", अनि तलपट्टि चाहिँ his name, होइन?
Okay, त्यो चिट अहिलेसम्म छ कि छैन तपाईँसँग?
First thing I did, No, सुन, मैले के गरेँ थाहा छ? I saw it, no smile, nothing, no reaction, किन त्यो बेला मलाई सिरियसली के के हो नै थाहा थिएन। सो मैले त्यो चिट निकालेँ, हेड म्यामको अफिस गएँ, हेड म्याम यो कसले राखेछ भनेर दियो, त्यहाँ नाम पनि लेखिरहेको थियो। अनि he got punished.
He was got punished. त्यो जस्तै तपाईँले मामाको होइन छोराको बेस्ट फ्रेन्ड, अहिले उसँग भेट भएको छ कि छैन?
छोराको बेस्ट फ्रेन्ड। भेट भन्दा पनि I have seen sometimes जब म जान्छु वीरगन्ज, किनकि मेरो मामा।
किनभने अब सानो हुँदाखेरि अब तपाईँ भने नि अब पढाइमा फोकस हुन्छ, तर कहिले कहिले चाहिँ हुन्छ नि अब त्यस्तो खालको लभलाई चाहिँ कस्तो खालको लभ भन्नुहुन्छ तपाईँ? चाहिँ कस्तो खालको प्रेम खोजिराख्नु भएको छ जिन्दगीमा?
जिन्दगीमा यस्तो हुँदो रहेछ, यस्तै प्रेम भनेर चाहिँ लाइफमा कुनै पनि कुरा यस्तै भनेर डिफाइनेट नहुँदो रहेछ, होइन? समयसँग, परिस्थिति and with all the new things that are coming in our life, हरेक कुराको पर्सेप्सन, डेफिनेसन चेन्ज हुँदै जाँदो रहेछ। सो फर मी अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, लोयल हुनु पऱ्यो, होइन, फर्स्ट थिङ। अर्को चाहिँ नि अब कस्तो भने दुईजना चाहिँ मेन त्यो भाइब चाहिँ it has to be on same level. र आफ्नो कामलाई पनि सम्मान गर्ने व्यक्ति हुनु पर्यो, हजुर।
होइन? ओके, जस्तै अब भनौँ न पछिल्लो समयमा अब तपाईँलाई जुन ट्याग बोल्ड एक्ट्रेस, एकदम हट एन्ड सेक्सी भन्ने ट्याग छ, तर बाहिर हेर्दा त त्यस्तो देख्नुहुन्न। त्यो स्क्रिन चाहिँमा कसरी त्यो के भन्छ नि त्यो साहस आउँदो रहेछ?
That's why we are called actors, no? Yeah, we have to act. त्यो हाम्रो कामै हो। या।
ओके, जस्तै अब त्यो एक्ट गर्दाखेरि कहिले कहिले चाहिँ हराएको छ कि छैन मरिस्का?
हराएको छ कि छैन एज
हराएको हुन्छ नि त्यो एक्ट गर्दा गर्दा चाहिँ हुन्छ नि त्यो क्यामेरामा म छु होइन, क्यामेरामा म छु भन्ने बिर्सिन्छ कि बिर्सिन्न कहिले कहिले?
got into that character? ए, म त once I'm in front of camera, not talking about interviews and all, but हाम्रो कामको when the camera is there and it's on and I'm right in front of the camera to work, I completely forget myself.
भनेपछि त ए मरिस्का भयो भयो पुग्यो, कट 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 भनेर नसुन्ने हो कि क्या?
त्यस्तो पनि होइन, बट हुन्छ, जस्तै स्पेसली इमोसनल सिन्स एन्ड अलमा चाहिँ अलिकति, किनकि you're carried away by that emotion, अनि त्यो बेलामा चाहिँ फ्यु टाइम्स, यस।
तर भएको छ कि छैन? कस्तो फिल हुँदो रहेछ त्यो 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 एक्टमा जाँदाखेरि?
सी,
कहिले कहिले जस्तो तपाईँले भने तपाईँ यस्तो एक्ट्रेस पर्नु जो त्यो काममा डुब्ने एक्ट्रेस पर्यो, त्यो डुब्दाखेरिको चाहिँ अनुभव कस्तो हुँदो रहेछ?
यस्तो हुन्छ, काम वाइज नै हेर्ने हो भने त आफ्टर यो डन हुन्छ नि, आफू होइन, ओके, I mean केही जस्टिस गरे जस्तो लाग्छ आफूले कोसिस, किनकि हरेक काम त अब अफकोर्स म अझ बेटर गर्न सक्थेँ त भइहाल्छ एउटा एक्टरलाई, होइन? बट त्यो पोइन्टमा चाहिँ, that particular मोमेन्टमा चाहिँ okay, maybe it was okay या राम्रै गरेछु जस्तो चाहिँ फिल।
कहिले कहिले चाहिँ ओहो मैले त अति नै बढी नै एक्सपोज गरे जस्तो फिल, त्यस्तो चाहिँ त्यस्तो भएको छ कि छैन? होइन डिरेक्टर साहब यो चाहिँ अलिकति बढी भयो, यसलाई नगर्नु, एडिटमा उ गर्नुपर्छ ल भन्यो भने त्यस्तो भन्नुभएको छ कि छैन? आफ्नो कामप्रति चाहिँ तपाईँले कतिको 100% दिइराख्नु भएको छ?
त्यस्तो छ एकदमै एकदमै। अनि त्यस्तो यो चाहिँ यस्तो गरौँ ल भन्ने चाहिँ आजसम्म त्यस्तो आएको छैन अवस्था।
किन मैले यो सोध्नु कारण कस्तो भने जस्तै गर्नु बेला चाहिँ गर्ने, तर होइन मलाई यसले अप्ठ्यारो पार्छ भनेर चाहिँ पछि चाहिँ गर्ने अलिकति त्यो problems हुन्छ नि।
एक्ज्याक्टली, पार्छ कि भनेर पछि चाहिँ no. Exactly, I got your question. हजुर, त्यस्तो चाहिँ भएको छैन, त्यस्तो चाहिँ भएको छैन।
Do you charge with more expense होइन, अलिकति बढी नै पेमेन्ट लिनुहुन्छ त्यस्तो सिनहरूको लागि कि के छ?
नो, लाइक त्यस्तो सिन भन्दा पनि I don't think त्यस्तो scene, it's just sensual ones, अनि त्यो पनि presented in a very beautiful way, होइन? जुनै पनि हेर्नुभयो भने। So okay, I'm doing this, so यति अमाउन्ट त्यस्तो छैन। They have to respect my work, whoever is offering me the job, होइन? अनि एउटा सर्टेन अमाउन्टको कुरा हुन्छ, that's it.
By human Mariska कस्तो व्यक्ति हो?
कस्तो, what I feel or the compliments I get?
No, what you feel yourself, के तपाईँ चाहिँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ?
Calm, kind, caring, loyal,
भनेपछि लोयल हुनुहुन्छ, केयरिङ हुनुहुन्छ होइन? कस्तो व्यक्तिप्रति आकर्षित हुन मन पराउनुहुन्छ?
hard working, अनि hard working, caring, त्यस्तै म अब यस्तो हुन्छ, जो जस्तो छ त्यस्तै मान्छे मनपर्छ। So hard working, caring, loyal, kind.
काइन्डै हुनु पऱ्यो है।
Yes.
Okay, जस्तै अहिले भनौँ न, जस्तै तपाईँलाई अब यो फिल्ममा हुन्छ होइन, यो इन्डस्ट्रीमै कसैसँग चाहिँ डेट जाने त्यस्तो?
नो, छैन।
किन अहिले त भनौँ न एकदम नाइट पार्टी मेकिङ आउट अब अहिले एकदम नै छ होइन?
एक्ज्याक्टली। हजुर, बिलिभ गर्नु होला हुन्न होला होइन, अब मैले आफैले भन्नुपर्दा पनि एनीबडी इन the industry जो रेगुलर क्लब जानु होला नजानु होला, I in the interviews or whatever हुन्छ नि, यतिको पर्सनली पनि भेट्दा if you ask them, I don't think anybody has seen me clubbing or partying much. Few times yes, out of like all these years हुन्छ नि, जति म नेपाल आएदेखिको यो 2-3 इयर्समा फ्यु टाइम्स यस, त्यो फ्यु टाइम्स पनि लाइक एउटै हातमा गन्न लागेको, बट not much.
जस्तै तपाईँले जुन तरिकाले चपली हाइट टूमा काम गर्नुभयो होइन, के म तिम्रो होइन र, यो बिग ब्यानर्स मुभीसँगहरू काम गर्दाखेरि what was the comfort zones like हुन्छ नि, कस्तो फिल हुँदैछ ती व्यक्ति जो प्रोफेसनल पिपल्सहरूसँग काम गर्दा, because since you work with the Bollywood people as well, right? So कतिको प्रोफेसनल फिल गर्नुभयो हाम्रो इन्डस्ट्री चाहिँ?
Well, for that part, I feel really lucky and blessed at the same time. किन भन्दा फर्स्ट टाइम आउँदैखेरि I got to work with two ace directors of Nepal होइन, अनि it was overwhelming and I got to learn so many things that I cannot actually put in words हुन्छ नि। प्रोफेसनल लेभलमा एक्टिङ यो त्यो त्यो त छँदैछ, पर्सनल लेभलमा पनि there's so many things I learned and I use it in my daily life हुन्छ नि, how to do this, how to do that and stuff like that. So it was nice.
जस्तै तपाईँले भन्नुभयो तपाईँ धेरै जनाहरूसँग चाहिँ घुलमिल गर्न चाहनुहुन्न, आफ्नो काम के हो, त्यस्तो गर्दाखेरि चाहिँ जुन हिसाबले अब काठमाडौँको बसाइ छ, महँगो बसाइ, सकिन्छ त त्यसरी बस्नु? तपाईँले बुझ्नुभयो केही कुरा?
I know what you're trying to say. I don't party, I don't do this and that भन्ने होइन। So,
Because you know like we see जुन वास्तविक देखिन्छ नि त्यो भित्र अर्कै हुन्छ होइन?
true. So यस्तो हो।
नर्म्स र भ्यालुजमा बसेर चाहिँ डिसिप्लिन भएर चाहिँ तपाईँहरू जस्तो एउटा एक्ट्रेसहरू जो महँगी महँगी एक्ट्रेसमा पर्नुहुन्छ, कहीँ जाँदा पनि धेरै खर्च भएर हिँड्नुपर्ने अवस्था हुन्छ, त्यस्तो खर्चलाई कसरी धान्न सक्नुहुन्छ तपाईँहरू?
No. हजुर, यस्तो हो, नर्म्स एन्ड भ्याल्युजलाई नै एकदम कङ्क्रिट वेमा चाहिँ फलो गरेर बसेको भन्ने चाहिँ होइन होइन। म यस्तै छु, लाइक सी, म यस्तो बनेको यो फिल्डमा आएर समथिङ लाइक त्यस्तो केही पनि होइन, यस्तै छु। अब म एउटा मान्छेको ह्युमन नेचर हुन्छ नि, अब त्यो भित्रबाट त्यस्तै छ, अब त्यो I cannot change it for the world, no. म घुलमिल हुने मान्छेसँग घुलमिल हुन्छु। कामको मेरो आफ्नै एउटा जति मान्छेहरूसँग म काम गरेको छु, I have like हुन्छ नि, उहाँहरूसँग डोर्याएर पनि काम गरेको छु कतिजनासँग। सो त्यो हुन्छ, त्यस्तो ऊ छैन।
जस्तै अब ग्ल्यामरस फिल्ममा हुनुहुन्छ, अघि पनि भनिहालेँ होइन, अब राम्री पनि हुनुहुन्छ, जुन तरिकाले तपाईँले आफूलाई प्रेजेन्ट गर्नुहुन्छ, यो प्रेजेन्टेसन गर्दाखेरि कहिले कहिले चाहिँ सेक्सुअल रिलेसनको अप्रोचमेन्टहरू, रिलेसनमा हामी रहनुपर्छ भन्ने जुन कमिटमेन्टहरू गर्ने कतिको भेट्नुभयो र आफूलाई तपाईँले यस्तो चिजलाई कुन तरिकाले हेर्नुहुन्छ?
यस्तो, अहिले त अफकोर्स लाइक त्यस्तो त त्यो छैन होइन। स्टार्टिङ फेजमा चाहिँ एउटा कस्तो हुँदो रहेछ भने, I don't know, maybe because people don't know you, त्यसले गर्दा चाहिँ नि अलिकति कुरा त्यस्तो आउनु खोज्यो हो कि हो कि जस्तो हुँदो रहेछ। But you have to know your limits, you have to know what you're focused on, what you want in your life. त्यो भएपछि चाहिँ हरेक कुरा एकदम क्लियर, इजी हुँदो रहेछ होइन। Unless you know what you want in your life, you definitely gonna get distracted नि त।
मैले यो सोध्नु कारण के छ भने जस्तै अहिले कुनै पनि young girls who are more beautiful than you are coming in this with getting different ways, shortcuts होइन? Is that the right way they are in this industry? Because हुन्छ नि, यसै पनि त इन्सेक्योर छ यो इन्डस्ट्री रिगार्डिङ फिनान्सियली होइन? यो चाहिँ यस्तो चिजहरू रोक्नु आवश्यक छ कि छैन? कसले रोक्ने हो यो? किन तपाईँले पनि त्यो स्ट्रगल डेज गरेर आज केही हदसम्म तपाईँले मुभिजहरू राम्रो राम्रो ब्यानरसँग काम गरिरहनु भएको छ, तपाईँ पनि नयाँ हुँदा तपाईँलाई ती चिजहरू होइन मा पनि अप्रोचमेन्ट भयो होला होइन, तर पनि आफूलाई चाहिँ डिफेन्स भयो नि त त्यो तपाईँको त्यस you didn't go after those things. तर अहिले जुन प्रवृत्ति छ, जुन टाइपको हरकतहरू गर्ने केटीहरूले चाहिँ अब अलिकति आफूले आफूलाई पनि बेचेर चाहिँ कुनै ठाउँमा जाने वा प्रोग्राम्सहरूमा जाने, अलिकति अङ्ग प्रदर्शन गर्ने, त्यो पनि एकदम भल्गारिटी तरिकाले गर्दाखेरि तपाईँ यो चिजलाई कसरी हेर्नुहुन्छ, जज गर्नुहुन्छ?
यस्तो हुँदो रहेछ, मान्छेहरू चाहिँ not only media or हाम्रो फिल्ड, ग्ल्यामर फिल्ड होइन, जुनै पनि क्षेत्रमा चाहिँ मान्छेले चाहिँ त्यही गर्दो रहेछ, बोल्दो रहेछ, सोच्दो रहेछ जुन चाहिँ नि they are capable of. So जसले जे गर्नुहुन्छ, I think it's just because they are capable of doing that and maybe they don't know their limits, what they can do, how they can better themselves होइन। मैले आफ्नो पर्सनल एक्सपिरियन्सबाट भन्नुपर्दा चाहिँ के छ भन्दा, जिन्दगीमा यस्तो दायाँ बायाँ हेरेर चाहिँ ओ यो यहाँ छ, यो त्यहाँ छ, लाइक let's चाहिँ कोही तल छ, कोही माथि छ, ओ म चाहिँ यस्तो हुनुपर्दो रहेछ भनेर होइन। What you want पहिला आफूलाई थाहा हुनु पऱ्यो, डगमगाउनु भएन। कुनै कुरा राम्रो कुरा आओस्, नराम्रो कुरा आओस्, कसैले एकदम अफर लिएर आयो भन्दैमा त्यो कुराले दिमागमा हाबी हुन दिएर मात्तिने, दुःख पऱ्यो ओहो मैले काम पाइनँ भनेर त्यो कुरालाई हाबी हुन दिएर आत्तिने, आत्तिने र मात्तिने हुनु भएन। यो इन्डस्ट्रीमा भएपछि you have to have balance.
So in this few years, with 2 to 3 years of experience working here, what are the best part you felt and what is the best difficult part, difficult struggling days part, or like you regret for yourself saying like, oh, I shouldn't have done this, or I shouldn't have been, I was like isolated with these things and troubled me. त्यस्तो कुनै experience छ?
Okay, let's start with the bad stuff होइन। यदि त्यस्तो regret and all, zero regrets. Not only field, मेरो लाइफमै, एन्टायर लाइफमा whatever I did in my life, those were the things that I could have done in the best way possible at that particular moment हुन्छ नि।
And some other way else as well.
या अरू पनि, चाहे मैले पढाउने फिल्ड होस् या जेसुकै पनि, whatever I have done त्यो पर्टिकुलर मोमेन्टमा that was the best thing I could do, so I did that, no regrets. त्यसले गर्दा नै म आज यहाँ तपाईँको अगाडि छु, इन्टरभ्यू दिइरहेको छु, सिरियसली होइन, रिग्रेट्स छैन। राम्रो कुरा भन्नुपर्दा, यो फिल्डको चाहिँ कुरा गर्नुपर्दा, first thing is I get to travel so much. I love that because बच्चै बेलादेखि I was 6 years old when I started traveling around होइन, so I love traveling. अनि first thing is traveling, I get to travel a lot. Second thing is I get to be different human being, like different characters play गरिरहेको हुन्छ होइन, so I love that thing. I get to meet so many new people like you. I get to interact with lots of fans and well wishers. Yeah, everything is beautiful.
So अहिले currently what are you busy with?
अहिले चाहिँ नि मेरो थर्ड मुभीको सुटिङ अहिले चाहिँ स्थगित भएको छ because लम्फू।
कुन मुभी हो त्यो? लम्फू।
लम्फू भन्ने। अनि हाम्रो both my producers are out of Nepal, त्यसले गर्दा चाहिँ सर्टेन टाइम हामी अहिले स्टप गरेको छ। 10% is
so कोसँग हुनुहुन्छ त्यो रोलमा, कोसँग?
He's a new actor, debut act, like first movie हो उहाँको, कबिर नाम उहाँको, सो न्यू एक्टर नै हो।
जस सुटिङ सेटमा चाहिँ गइसक्नु भएको छ तपाईँहरू?
90% is done.
So like त्यो लम्फूमा चाहिँ कस्तो रोल्समा प्ले आउट हुनुहुन्छ तपाईँ?
गाउँको के गाउँको
ओके, गाउँको केटी, यति मात्र भन्न मिल्छ?
यति मात्र भन्नु मिल्छ, not glamour Mariska, glamour.
गाउँको केटी, गाउँको केटी काठमाडौँमा आएर वा कुनै फिल्डमा गएर चाहिँ अलिकति चेन्ज भएको त्यस्तो रोलमा हो कि?
होइन, गाउँमै हुन्छ, जस्ट सर्टेन पार्ट चाहिँ काठमाडौँको सिन छ, जस्ट लाइक एकदम सोबर सिम्पल।
म अब अलिकति ट्र्याक चेन्ज गर्छु। तपाईँले आफूले आफूले कहिले कहिले looking up to yourself होइन, कतिको सेक्सी फिल गर्नुहुन्छ आफूलाई?
I'm a woman, I do feel sexy.
What is the biggest compliment that you made with your body? के तपाईँको एउटा शरीरको कुन अङ्गलाई चाहिँ ओ Mariska, you really feel in the blanks, like हुन्छ नि, तिम्रो यो पार्ट चाहिँ समथिङ एल्स यार भन्ने?
ओके, यस्तो त्यसलाई भन्दा पनि एउटा सेन्टेन्स अगाडि थप्छु। मेरो लागि चाहिँ मेरो mom is like everything for me होइन।
No, okay,
No, I mean like, so मेरो ममले what she finds most beautiful about me is my eyes.
okay,
So for me आँखा।
but what does other people say regarding your physique?
आँखा चाहिँ is the part I get compliments on, like basically most of the time. अनि त्यसपछि चाहिँ people compliment me on how I present myself, मेरो the way I am.
What do you think sex before marriage?
आफ्नो आफ्नो धारणा हो, like if people are comfortable with it, if not.
So to what comfort are you in?
मलाई त यस्तो छ, लाइक I said हुन्छ नि, if you are committed, if you love that human, if you're loyal, like I said हुन्छ नि, त्यो छ। And if you're comfortable, main thing is if you're comfortable, then yeah.
किनकि अब विशेष गरी हिरोइन्सहरू चाहिँ हामी देख्छौँ, they have lot of boyfriends making relations and just throwing up होइन। हुन त अब तपाईँ अहिले त सिङ्गलै हुनुहुन्छ, तपाईँको पनि अब बजारमा त्यस्तो मैले त हल्ला सुनेको छुइनँ होइन, तर पनि त्यस्तो चिजलाई चाहिँ कसरी हेर्नुहुन्छ? Because तपाईँले भन्नुभयो भने अब if they are comfort छ भने गर्दा राम्रो हुन्छ भन्नुभयो, तर त्यो
आफ्नो आफ्नो हो हजुर। अब मलाई चाहिँ यस्तो छ, यसो पर्सेप्सन, आफ्नो पर्सेप्सन हो। As long as two people are comfortable and they love making love, what's the big deal? If they are not comfortable, it's okay.
भनेपछि जस्तै यस्तो खालको लभहरू जताउनलाई पब्लिक प्लेसेसहरू कस्तो लाग्छ
चाहिँ लाइक मेरो पर्सेप्सनमा चाहिँ कस्तो to express my love in public भन्न खोज्नुभएको, त्यसमा चाहिँ म के भन्न चाहन्छु न, यस्तो हुन्छ, आफ्नो the way you live your life, it depends, like lot of thing depends on that, होइन?
तपाईँको पर्सेप्सनमा?
अरूको त म भन्न सक्दिनँ, बट फर मी यस्तो हुन्छ, there are certain things जुन भइजान्छ, जस्तै like small gestures like holding hands, a soft kiss on forehead, it's okay. I mean, it's really cute, no, public ma. But other than that, for me, it's a no for me. त्योभन्दा बाहेक चाहिँ।
What do you think about lip lock? किन तपाईँको कहिले कहिले भिडियोमा हेर्दाखेरि अलिक त्यस्तो त्यस्तो पनि देखिन्छ होइन?
ए ओके, या मेरो
त्यो तपाईँ त अब फेरि यस्तो खालको एक्ट्रेस पऱ्यो कि who love to do the act भनेपछि त्यो लिप लक सिनहरू गर्दा कस्तो हुँदो रहेछ?
कस्तो नै हुँदैन, it's a काम, like just like holding hands, you do it. त्यो कस्तो कस्तो फिल हुन थाल्यो भने त you're not working, you're into different zone, no?
होइन, बट लाइक समटाइम्स लाइक हुन्छ नि, getting lost with those things.
No, Lost भन्ने त्यस्तो हुँदैन, it's a work नि त।
No.
Like you are surrounded by 60 people holding lights and camera and the director and everyone. You can never go अर्कै zone apart from like,
Do they really sweat that time when you are giving it the bold scenes?
What kind of question is that?
No, I just, you know what I mean, like,
Well, unless that place is like really hot, it's like sunny and you're outside outdoor.
oh my God.
And apart from that, त्यस्तो त हुँदैन।
भनेपछि जे होस् एउटा एक्ट हो होइन?
Yeah, काम हो, काम, yeah, that's it.
भर्जिनिटीमा कतिको बिलिभ गर्नुहुन्छ?
बिलिभ भन्दा पनि बिलिभ लाइक
बिलिभिङ भर्जिन क्या, जस्तै अब हुन्छ नि virgin in physique as well होइन, जस्तै कतिजना चाहिँ भर्जिन, म छुइनँ भर्जिन, म त अहिले पनि भर्जिन छु भने यस्तो चिजलाई चाहिँ what do think, अब एउटा केटी मान्छेले चाहिँ आफ्नो भर्जिनलाई कतिको सेभ गर्नु आवश्यक छ बिफोर म्यारिज?
बिफोर म्यारेज त्यही मैले भने नि, यस्तो हुँदो रहेछ कि जिन्दगीमा यस्तो उस्तो भनेर डिफाइनेट के राम्रो के नराम्रो, केलाई राम्रो भन्नुहुन्छ, केलाई नराम्रो, केलाई राम्रो मान्छे केलाई नराम्रो मान्छे भन्नुहुन्छ, it's just यो पर्सेप्सन हुन्छ नि।
It's all about love होइन? जस्तै मैले पनि देख्छु, जस्तै कति भन्छ तपाईँ भर्जिन हुनुहुन्छ कि हुनुहुन्न भनेर सोच्छ, तर मलाई चाहिँ मेरो विचारमा चाहिँ virgin lies in the purity of heart होइन र?
अब there are some celebrities, international celebrities, नामै त नतोकौँ होइन, I'm still virgin भनिरहेको हुन्छ होइन, while we know they have the list of people they had fallen in love or were in relationship with. So मेरो लागि त्यही मैले भने नि, अब if I believe in it or not भन्दा पनि there is nothing as like हुन्छ नि good thing or bad thing भन्ने त्यस्तो केही पनि छैन। I like nothing
जस्तै अब तपाईँ कहिले कहिले पार्टी जाँदाखेरि अलिकति सेक्सी लुक, अलिकति बडीको फिजिकहरूलाई कतिको ध्यान दिनुहुन्छ, अलिकति open no regarding clothes, मान्छेले फोटो खिचिदियोस् त्यस्तो भन्ने कस्तो छ?
regarding clothes you mean? A
किनकि फोटोग्राफर्सहरूले त विषय होइन लाइक अलिक मौका त छोप्नु खोज्छ नि त होइन?
with me होइन, true. With me, the thing is, म चाहिँ कस्तो छ, I don't know, it might find bizarre or you might find it अलिकति weird or funny, but if I'm not working and if I'm asked to take pictures and all, I'm a bit shy actually हुन्छ नि।
okay,
मलाई चाहिँ ला अलि अप्ठ्यारो चाहिँ लाग्छ, अनि I'm just like, stand and then okay, भयो भयो भयो।
कहिले कहिले चाहिँ भन्छ नि अलिकति सर्ट लगाउँदाखेरि अलिक माथिसम्म आउँदा अलिक अप्ठ्यारो हुने, अलिक तल सारौँ न भन्ने त्यस्तो।
त्यस्तो अवस्था नै आउँदैन because I know मेरो एउटा comfort zone everybody has to know जस्तो लाग्छ होइन, they have to know what dress you can carry off well, what you're comfortable in. Doesn't matter the ट्रेन्डमा या फेसनमा छ छैन, if you're not comfortable with your body, if you're not comfortable with the dress, don't wear it. It's your body. Do like flaunt the clothes that you are capable of. So मलाई त्यस्तो सिचुएसन चाहिँ अहिलेसम्म आएको छैन।
भनेपछि जे होस् तपाईँ जे लगाउनुहुन्छ आफू कम्फर्ट भएर लगाउनुहुन्छ।
Yes. सुरुमै चेक गरेँ, it's not like okay this is in trend so I have to wear it because I'm an actress and I have to follow the trend, never.
सो लाइक तपाईँ जस्तै अब तपाईँ पनि आफै अब मोडल हुनुहुन्छ, एक्ट्रेस हुनुहुन्छ, तपाईँको सहपाठीहरू जो फ्रेन्ड्स हुनुहुन्छ, सिनियर्स हुनुहुन्छ, मनपर्ने कसको लाइक एकदम ड्रेसिङ सेन्स एकदम मनपर्ने वा wow she looks so pretty, कस्तो राम्रो मेकअप वा कस्तो राम्रो ड्रेस कताबाट लागेको होला भने त्यस्तो कसबाट चाहिँ फेसिनेटेड हुनुहुन्छ?
मलाई चाहिँ त्यस्तो छैन हेर्नु, मलाई चाहिँ सानै बेलादेखि I never follow fashion. म चाहिँ even if now if you look at me, see, I'm wearing this होइन, I'm wearing like, look at this, like I'm wearing sports shoes and I'm wearing my rings and stuff. Look at my hair, it's not done properly.
Okay, yeah.
So I'm more of like comfortable kind of person. And if I have to style, I style it in my own way. होइन, बरु तिन ठाउँमा लुगा किनेर I assemble it, pant, tops, blazer, and I try to bring out something new out of it. I don't follow fashion.
Okay. But like, how concerned are you with the brands, like wearing brands clothes and all the stuffs?
Not 100%, but not zero भन्ने पनि होइन, a bit, yes.
जस्तै अब तपाईँहरू कलाकार होइन, जस्तै ड्रेसकै कुरा गर्दाखेरि अब धेरै एक्सपेन्सिभ हुन्छ, लाउनु पनि गाह्रो हुन्छ होइन। विशेष गरी तपाईँ चाहिँ क्लोदिङमा चाहिँ कुन वार्डरोब, कुन बुटिकलाई चाहिँ फलो गर्नुहुन्छ? तपाईँ बढी युज गर्ने बुटिक्सहरू कुन हो?
I don't follow boutiques. म there are few designers होइन, I give my designs यस्तो भनेर, then I ask them to make that cloth, but I don't particularly follow एउटा बुटिक या डिजाइनर नै भनेर चाहिँ I don't.
भनेपछि जस आफूलाई कम्फर्ट हुने, आफूले नर्मल लगाइराख्ने नि।
Yes, मलाई चाहिँ कस्तो छ भने इभन if I go कुनै बुटिकमा, बी it in Nepal बाहिर, नेपाल बाहिर ट्राभल गर्दा I go by myself. I don't even send anybody हुन्छ नि like to get clothes for me. I go, I try it by myself. If I'm comfortable, I buy it. That's what I do. जस्तै अब अहिले तपाईँ जस्तो, तपाईँले त अहिले नाम कमाइसक्नु भएको छ, केही हदसम्म दाम पनि कमाइसक्नु भएको छ, यो फिल्ड कतिको सेक्योर छ रिगार्डिङ फिनेन्सियली? Regarding financially, धेरै माथि धेरै अगाडि बढ्न अझ बाँकी नै छ।
किनकि मैले देख्छु अब एउटा भिडियो, एउटा गीत क्लिक हुने बित्तिकै, मुभीको गीत क्लिक हुने बित्तिकै उसको रेट 70-80 हजार हुन्छ, तर तिर्ने मान्छे पनि तिरिरहेका हुन्छन् होइन।
तर यस्तो नि त, क्लिक भयो भन्दैमा
र हरेक दिन व्यस्त पनि भइरहेको हुन्छ सुटिङमा।
life is all about balance नि त। आज एक दिन गरेर पुग्दैन होइन। It depends on how long you want to be in this industry or in any industry, any field. If you want एउटा कन्सिस्टेन्ट एउटा काम and to be consistent with whatever you're doing, एउटा हरेक कुरामा एउटा ब्यालेन्स हुनुपर्छ। सो होला चार्ज गर्नुहुन्छ होला धेरै, थोरै थोरै गरेर धेरै काम गर्ने पनि हुनुहुन्छ होला, धेरै गरेर धेरै काम गर्ने पनि हुनुहुन्छ होला, बट फर मी त्यस्तो चाहिँ छैन।
जस्तै अब बलिउडकै कुरा गरौँ, हलिउडकै कुरा गरौँ, पछिल्लो समय कलिउडकै कुरा गरौँ होइन, नेपालकै कुरा गरौँ, many of the actresses, models, many people like they go to depression होइन, र सुसाइड गरिरहेको हुन्छ होइन। किन गर्छन् होला? Why do people attempt suicide?
I think people attempt suicide when they don't see any way of living their life further अगाडि हुन्छ नि, बढाउनको लागि केही आधार, कोही मान्छे साथ, माया, सद्भाव, whatever you can think of नभएरै जस्तो लाग्छ। लाइक अलिकति विक फिल गरेर, or it's not about monetary things, it's not about emotional things only.
किनभने जस्तै एउटा लेभलमा पुगेपछि अब त्यही लेभल, त्यो नाम, त्यो फेमलाई ग्रास्प गर्न नसकेर हो कि?
No, त्यस्तो होइन। When people feel lonely भित्रबाट, that is the main thing when people try to attempt suicide जस्तो लाग्छ। Lonely in the sense whatever way, lonely as in oh मेरो लाइक माया गर्ने मान्छे छैन, ओर म काम गरिरहेको अफिस या बिजनेस what ever म एक्लै छु। Main thing is lonely feel गरेर नै गर्छ जस्तो चाहिँ मलाई लाग्छ है। अब I don't know.
So how do entertain yourself? तपाईँ आफूलाई चाहिँ कसरी इन्टरटेन गर्नुहुन्छ लोनलिनेसबाट?
Oh,
किनभने तपाईँले भने एक्लै बस्ने, तपाईँ पनि अलिकति एकान्त प्रेमी हो होइन।
yeah.
अब तपाईँले भन्नुभयो जो एकान्तमा बस्नुहुन्न यसले डिप्रेसन, तपाईँ आफूलाई चाहिँ कसरी इन्टरटेन गर्नुहुन्छ? How do हुन्छ नि मरिस्कालाई चाहिँ फिल्म हलमा जाने वा गेम्सहरू खेल्ने वा हाइकिङ गर्ने, त्यस्तो उसले चाहिँ आफूलाई कसरी चाहिँ रिक्रिएसनमा इन्भल्भ गराउँछ?
मलाई चाहिँ कस्तो छ भने how I like to give quality time to myself is first thing is adventurous stuff, be it paragliding, bungee jumping or bike riding, hiking, trekking. I love doing that. I do that whenever I get time. I just get out of valley or in valley if there's any such place. Apart from that, I read books होइन, बुक्सहरू पढिरहेको हुन्छु।
Also acting फिल्डमा छु, but not only acting, I write and I try to focus my mind on different things regarding यही मिडिया फिल्ड नै, but not acting only precisely, you know what I mean, like writing, अरू क्षेत्र के छ that I can actually better myself in doing फ्युचरमा भन्ने कुरा पनि हुन्छ। अर्को कुरा, I love dancing when I'm home, like I just go crazy, dance, dance.
Okay. So what was the best part of today's interview that you liked?
First thing,
Because like तपाईँले धेरै इन्टरभ्यू फेस गरिसक्नु भएको छ।
exactly, yeah.
हुन त मैले अब कति अध्ययन गरेँ, I don't know about myself, but आजको इन्टरभ्यूमा कस्तो फरकपन पाउनुभयो, कतिको ह्याप्पी हुनुहुन्छ?
First thing, यो इन्टरभ्यूको चाहिँ जहिले मलाई याद हुने कुरा चाहिँ हजुरको स्माइल, सुभाषजीको smile, like throughout the interview, not only interview होइन, क्यामेरा Start हुनुभन्दा अगाडिदेखि we had like short little chat, त्यतिखेरदेखि you had that smile on your face that gives really positivity हुन्छ नि, and some inspiring words that you have given and we talked about that I'm always gonna remember and keep it in my mind.
Okay. Yeah. Yeah.
त्यो फर्स्ट कुरा। अर्को कुरा चाहिँ नि, I didn't actually felt like giving, like I was giving interview कुरा गरेँ जस्तो मजाले होइन, अनि त्यो was kind of rainy अनि I was like छिटो छिटो गरौँ guys, but it was overall like हुन्छ नि, I felt like I am here with my friend talking, अनि he's just holding camera and trying to capture, I'm just seated here like आरामले।
Okay. Okay. Uh-huh.
Yeah, it was fun.
So thank you so much, Mariska. It was very glad talking to you.
Thank you so
So all the best for whatever you're doing. You're a very sweet human being. And I cross my heart and say that you are one of the very good human ever I've met in my life. So thank you so much. In the end, what do you like to say to the youth that would love to come in this industry?
First thing is you have to know what you want in your life.
Uh-huh.
अरूले यस्तो गर उस्तो गर, छोराछोरी तिमीहरूले यस्तो गर्नुपर्छ होइन, think for yourself because you are living your life.
Mm-hmm. Uh-huh.
Recently हामीले कतिजना देखिरहेको छौँ नि मिडियामा, I just want to put shortly, they pass away out of nowhere, like हिजो भेटिरहेछ आज they are gone.
Yeah. Okay. Yeah.
So के भयो त, एकछिन उभ्यो, क्यान्डल बाल्यो, oh sorry she died or he died भन्यो, रोयो, डन।
Yeah. Mm.
त्यसपछि के त, you living your life, right? So live your life, what you want do it, मनमा जे छ।
Uh-huh.
And whatever you choose, modeling field, कुनै पनि field, be focused on that, be honest to that field. Hard working हुनैपर्छ, you have to be a hard working human. मेहनत नगरेर केही पनि अगाडि आइपुग्दैन। र अर्को कुरा लाइफमा, in short if I have to say, एउटा कुरा याद राख्नु, देयर्स अ सेइङ, केही कुरा तपाईँको भाग्यमा लेखेको छ भने त्यो दुईवटा माउन्टेन्स पार छ भने पनि तपाईँसम्म आइपुग्छ, र तपाईँको भाग्यमा छैन भने दाँतको बिचमा रहेको कुरा पनि पाउँदैन अरे कि।
Mm. Mm.
सो लाइफमा पाएन भनेर दुःख मान्ने, पायो भनेर मात्तिने नगर्नुहोस्। एकदम be content, be happy, keep yourself happy and keep smiling like me.
Thank you so much.
Thank you so much. Thank you.
Bye-bye.
Thank you.